आज धेरै खुसी लागेको छ। टीका श्रेष्ठ सरसँग भेटेको चाहिँ पहिला खिजिदेम्बामा परिवर्तन कसरी गर्न सकिन्छ भनेर म एक्लै जस्तो लाग्थ्यो मलाई। त्यसपछि राजन पौडेल खत्रीसँग भेट भयो, उहाँसँग नि बसेर कुरा गरियो व्यक्तिगत रूपमा कसरी खिजिदेम्बा परिवर्तन हुन सक्छ होला भन्नेमा बहस भयो। तर आज यो हलमा तपाईँहरूले खिजिदेम्बाको जुन भेटघाट राख्नुभयो यो देखेर मलाई यति खुसी लागेको छ। खिजिदेम्बाले साँच्चै नै परिवर्तन खोजेर आज यो भेटघाट कार्यक्रम राख्नु भएको छ। अहिले जुन जुन भेलामा हामी पुग्छौँ, गाउँमा डुल्यौँ, यस्ता भेलाहरूमा हामी हिँडिरहेका छौँ, सबैको अनुहारमा चमक छैन, चमक नै छैन। किन चमक छैन त भन्दाखेरि चुनाव धेरैवटा आए, धेरै चुनावमा भोट हालियो भने जस्तो परिवर्तनै हुँदैन, खोजे जस्तो पाइँदै पाइँदैन, हाम्रो भोटले सधैँ हारे हारै गर्छ। अनि अहिलेका राजनीतिक कार्यक्रममा के देखिन्छ भने जान चाहिँ जाने, तर भाषण सुन्न भन्दा यिनीहरू बोल्ने मात्रै हुन्, काम गर्दैनन्। हिजोदेखि सिकेको त त्यही हो नि त, बोल्छन् हिँड्छन्, काम गर्दैनन्, चमकै छैन, उत्साह नै छैन। यो हाम्रो कारणले होइन, यो हामीभन्दा अगाडि जसलाई हामीले मत हाल्दा विजय गरेर पठायौँ उहाँहरूकै कारणले आज हाम्रो मुहारमा चमक हराएको छ। अब यो हराएको चमकलाई जुन एउटा आशा मरेको छ त्यसलाई जगाउने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत गर्दैछौँ ओखलढुङ्गामा। त्यसको लागि हामी यहाँ उपस्थित भएका छौँ। तपाईँ हामीले भोट हाल्दै गर्दाखेरि हाम्रो ठुलो चाहना केही पनि थिएन, मेरो चाहिँ थिएन, तपाईँहरू पनि थिएन होला। हामी एउटै गाउँको मान्छे, म लिखु गाउँपालिका, तपाईँहरू खिजिदेम्बा, ओखलढुङ्गा सबै पहाडी भूभाग हो, एउटै किसिमको छ। मैले भोट हाल्दाखेरि मैले सानो अपेक्षा राखेको थिएँ, शिक्षामा अलिकति सुधार होस्, हाम्रा बालबच्चाले त्यही गाउँको सामुदायिक स्कुलमा पढ्न पाओस्, हामी बच्चा बोकेर बच्चा जब बोली फुट्छ उचित शिक्षा दीक्षाको लागि सहर कुद्नु नपरोस् भन्ने म चाहन्थेँ। त्यही घरमुनिको स्कुलमा म पढाउन चाहन्थेँ, मेरो बच्चा घरमाथिको स्कुलमा पढाउन चाहन्थेँ। सानो थियो मेरो इच्छा, त्यहाँ टिचर पनि थिए, त्यहाँ विद्यालय पनि थिए, तर मेरो इच्छा हामीले जसले भोट हाल्न पठायौँ उहाँहरूले के गरिदिनु भयो भने शिक्षामा व्यापार सुरु गरिदिनु भयो, करोडौँ करोड कमाउने आम्दानीको स्रोत बनाइदिनु भयो, बोर्डिङहरू खोलिदिनु भयो, दुई किसिमको शिक्षा नीति ल्याइदिनु भयो। धनीले पढ्ने शिक्षा एउटा, गरिब ग्रामीण इलाकाका बालबच्चाले पढ्ने शिक्षा अर्को भएपछि हामी पनि ज्यामी मजदुरी गरेर पनि त आफ्नो सन्तानको लागि त गर्नु पर्यो नि। गाउँ छोडेर सहर बस्नुको प्रमुख कारण यो हो। तिनै बालबच्चाको फी तिर्नको लागि, महँगो बोर्डिङको फी तिर्नको लागि आज तपाईँहरूको श्रीमान आफ्नो मेरो दाजुभाइ छोरा विदेशमा जानु परेको छ। रहरले होइन, त्यो बाध्यता हो। उहाँहरूले रहरले विदेश जानुभएको छ भन्नुभएको छ। गाउँमा हामी छैनौँ, त्यो गाउँको हामीलाई असाध्यै माया छ, त्यो गाउँमा हामी फर्किन चाहन्छौँ, शिक्षामा सुधार होस् भन्न चाहन्छौँ। यो काम अब राष्ट्रिय स्वतन्त्र पार्टीले गरोस्, त्यसको लागि तपाईँहरूले मत परिवर्तन गर्नुपर्छ र गर्नुहोला। शिक्षाको व्यापार बन्द खारेज गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। हामीले अर्को पनि ठुलो आशा केही राखेनौँ। हाम्रो गाउँमा स्वास्थ्य चौकी छ, सामुदायिक हस्पिटल छ, त्यहाँ बिल्डिङ पनि छ, अहेब नर्सहरू पनि प्रत्येक वडामा छ। त्यहाँनिर एउटा सिटामल पाउँदैन। सरकारले हिजो जसले हामीले भोट हाल्न पठायौँ उहाँहरूले हाम्रो हत्या गरिराख्नु भएको छ। आज मसँग एउटा चिट छ, मैले विनम्रतापूर्वक भन्छु, यहाँ उपस्थित हाम्रो आदरणीय अग्रज सरहरूलाई पनि भन्छु, यो चिट सहयोगको एउटा बिरामीको उपचार गर्न नसकेर क्यान्सर पीडित लिखो आठको हुनुहुन्छ मुनबार विष्ट, उहाँका दाइ यहाँ आउनु भएको छ। उहाँ बाँच्न चाहनुहुन्छ, बाँच्न त सबैलाई मन हुन्छ नि। उहाँको सारा सम्पत्ति सकिसक्यो, उहाँ याचना गर्दै एउटा चिट काटेर हिँड्नुपर्छ भने राज्यले हत्या गरेको कि देखेको हो कि नदेखेको? कम्तीमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको भोलि सरकार बनाउन हामी हर हमेसा प्रयत्न गर्छौँ, तपाईँहरूले गर्नुपर्छ हामी गर्छौँ। तर भोलि मेरो हातमा यो चिट राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि यस्तो चिट हाम्रो हातमा आउनु हुँदैन, यो राज्यको हातमा जानुपर्छ। आज हामी 2-4 रुपियाँ सहयोग गरेर उहाँलाई बचाउन कोसिस गर्दैछौँ। उहाँ आउनु भएको छ, हामीले लिखु 8 राजसभाको तर्फबाट 15,000 रुपियाँ चाहिँ उहाँलाई सहयोग गरेका छौँ। थप सहयोग तपाईँले गर्न चाहनुहुन्छ भने हेमबहादुर विष्ट यहाँ आउनु भएको छ, बिचरा उहाँ आफ्नो दाइलाई बचाउन चाहनुहुन्छ, उहाँ बाँच्न चाहनुहुन्छ, हामीले 2-4 रुपियाँ सहयोग गरेर उहाँलाई 2-4 महिना बचाउन सकिन्छ भने त्यसमा हामीले सहयोग गर्न हामी पछि हट्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सेवाको राजनीति गर्नको लागि आएको, उहाँ जस्तो मान्छेलाई बचाउनको लागि आएको, त्यही भएर यस्ता चिज मेरो खल्तीमा सधैँ आउँछन्, सधैँ भइरहन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएपछि यो नीति चेन्ज भएन र एउटा औषधि खान नपाएर कुनै मान्छे मर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको मूल्य चुकाउनुपर्छ। तपाईँ हामी लागेर अहिले राष्ट्रिय स्वतन्त्र परिवर्तन गर्न लागेको मूल एजेन्डा भनेको यी दुईटा हो। तपाईँहरूले सोच्नुभयो होला कृतिमाका साथीहरू, सम्पूर्ण साथीहरूलाई भन्दैछु म, यो चुनाव मैले अघि नै पनि भने सामान्य चुनाव होइन। यो यथास्थितिलाई स्वीकार गर्ने कि परिवर्तनलाई संस्थागत गर्ने भन्ने जनमत सङ्ग्रह हो। यो चुनाव 84मा हुने चुनाव 82मा सर्यो, के फरक पर्छ भनेर कसैले पनि नबुझिदिनु होला। यो चुनाव सामान्य चुनाव होइन। विकृति, व्यथित र भ्रष्टाचारले चङ्गुलमा फसेको देशलाई जेनजीहरूको आन्दोलनबाट, हाम्रा छोराछोरीको रगतबाट आएको एउटा परिवर्तनको लहर, परिवर्तनको जनमत सङ्ग्रहको लागि चुनाव भइरहेको छ। यो चुनावलाई तपाईँले यस्तो बुझिदिनु पर्यो कि परिवर्तनलाई संस्थागत गर्ने कि यथास्थितिलाई स्वीकार गर्ने भन्ने चुनाव छ। यो चुनाव सामान्य चुनाव नबुझिदिनु होला। निर्वाचन प्रणाली कस्तो छ अहिलेको निर्वाचन प्रणाली? तपाईँ हामी गाउँमा छौँ, गाउँ पुरै खाली छ। शिक्षा र उचित शिक्षा र स्वास्थ्यको लागि तपाईँ हामी सहर पस्नु परेको छ। हाम्रा वृद्ध बाबाआमा गाउँमा कोही पनि छैन। बारी सबै बाँझो छ। बाँझो जमिन खन्नलाई जनशक्ति चाहिन्छ। त्यो जनशक्ति कि सहरमा छ कि विदेशमा छ? गाउँका बारी खनिने वाला छैन। यही नीतिले अब तपाईँहरूलाई गाउँको चिन्ता सदा छ। किनभने मेरो गाउँमा, तपाईँ हाम्रो गाउँमा भएको घरमा तालचा लगाएर, भएको बारी बाँझो राखेर अहिले यहाँ सहरको एउटा कोठामा कोचिएर बस्नु पर्दाखेरि कसको मन दुखेको छैन? यो हाम्रो रहर होइन, बाध्यता हो। अब त्यो गाउँ फर्किने वातावरण बनाउनुको निमित्त चुनावमा एकचोटि तपाईँ हामी सबैजना गाउँ जानुपर्ने भएको छ। अब चुनावमा जाने एकचोटि, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने एकचोटि, त्यसपछि सधैँभरि गाउँ बस्ने वातावरण तपाईँ हामीले बनाउनुपर्छ। अब सहर बस्ने होइन, गाउँ जाने, आफ्नो गाउँमा जानुपर्छ। अब हामीले आफ्नो गाउँ बनाउनुपर्छ, आफ्नो ठाउँ बनाउनुपर्छ, आफ्नो जन्मेको ठाउँमा जानुपर्छ, त्यहाँको बारी खन्नुपर्छ, त्यहाँको बारी जोत्नुपर्छ, आधुनिक कृषिमा अगाडि बढ्नुपर्छ। त्यहाँ पर्यटन सभामा अगाडि साथीले भन्थ्यो नि, थोलै बाबाको खिचिदेम बाबा, कति राम्रो ठाउँ छ, त्यहाँ हामी जानु परेन। देशैभरिका विश्वभरिका मान्छे त्यहाँ पुऱ्याएर अब पैसा कमाउनुपर्छ। अब हामी त्यता लाग्नुपर्छ, समृद्धितिर लाग्नुपर्छ। समृद्धिको यात्रामा हामीले भोट हालेर जो जसलाई पठायौँ तिनीहरूको कहिले पनि चेतना गएन। उनीहरू दुई तिहाईको सरकार पनि देखियो हामीले। उनीहरूको एउटा मात्रै मानेमा मिलन हुँदो रहेछ, आफ्नो स्वार्थ पुरा गर्ने, आफ्नो परिवारको स्वार्थ पुरा गर्नको लागि जहाँ जति बेला जोसँग पनि मिलन भयो। तर जनताको हित, जनताको मुद्दा, जनताको एजेन्डामा उनीहरूको मिलन कहिले पनि भएन। अहिले रवि, बालेन, कुलमानको जुन मिलन भइरहेछ यो जनताको मिलन हो, तपाईँ हाम्रो मिलन हो। अब जब तपाईँ हाम्रो मिलन भयो, तपाईँ हाम्रो गठबन्धन भयो, अब यी पुराना पार्टीहरूले एउटा परिवर्तन गर्न सक्छन् है, यसमा सचेत हुनुहोला। के परिवर्तन गर्न सक्छन् भने मलाई लागेको काङ्ग्रेसले जित्ने ठाउँमा एमालेको उम्मेदवार, एमाले जित्ने ठाउँमा माओवादीको उम्मेदवार अथवा चाहिँ साफे, यिनीहरूले यो परिवर्तन गरेर जनता झुकाएर यी तिनटै पार्टीले नभए पनि कम्ती पनि काङ्ग्रेस र एमाले गठबन्धन गर्छन् गर्छन्। तर तपाईँहरू विचलित नहुनुहोला, हामी जनताको गठबन्धनसँग छौँ। काङ्ग्रेसभित्र पनि थुप्रो परिवर्तन चाहने साथीहरू हुनुहुन्छ, एमालेभित्र पनि थुप्रो परिवर्तन चाहने साथीहरू हुनुहुन्छ, माओवादीभित्र पनि थुप्रो परिवर्तन चाहने साथीहरू हुनुहुन्छ। उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुहुन्छ, यसपालि कन्फर्म भोट हाल्नुहुन्छ। उहाँहरूले घन्टीलाई भोट हाल्ने प्रण गरिसक्नुभयो, हाल्नुहुन्छ। त्यसपछि उहाँहरूको महागठबन्धन भएछ भने पनि विजय राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्छ, जनताको विजय हुन्छ। यो कुरो ढुक्क हुनु तपाईँहरू। अब पुराना पार्टीमा रहने भनेको तिन खाले मान्छे रहन्छ। एउटा राज्य दोहन, राज्यमा भ्रष्टाचार लुटतन्त्र गरिरहेको, जसको चाहिँ राज्यको विकास बजेटबाट कमाइ खाने धन्दा बनाइरहेका नेताहरू, नेतादेखि तलका कार्यकर्ता, विकास बजेट भनेको त कमाइ खाने धन्दा नै भएको छ।
ती मान्छेहरू त्यही रहन्छन्, खाइपाइ आएका छन्। दोस्रो, अहिले खाइरहेका मान्छेहरू केही न केही राज्यको विकास बजेटबाट आफूले केही खाइरहेको खल्ती भएर पल्केका मान्छेहरू त्यही रहन्छन्। तेस्रो, मेरो भाग आउन आउन लाग्यो, खाने बेला भयो, अब म एक नम्बरमा पुगेको छु, मुख्यमा आएको चिज म छोड्न चाहन्न। यी तीन किसिमका मान्छे परिवर्तन हुँदैन। तपाईँले जति गरे परिवर्तन हुँदैन। उनीहरूलाई यही ठिक छ, यसै गरेर लुट्नलाई ठिक छ, देशमा आएको विकास बजेट नेता र कार्यकर्ता पाल्नलाई ठिक छ, तर त्योभन्दा बाहेक जनता सबै परिवर्तनको पक्षमा जान्छन्, परिवर्तन पक्षमा जानुपर्छ। यसको लागि यो सन्देश दिनको लागि खिचेमा आज जुरुक्क उठेर आएको छु। यो सहरमा जुरुक्क उठेर आएको खिचेमा अब जुर्मुराउँदै कहाँ पुग्नुपर्छ भने त्यो आफ्नो जन्मभूमि खिचेमा पुग्नुपर्छ। तपाईँ हामीले हाम्रा बुबा मम्मीलाई सम्झाउनुपर्छ, हाम्रा छिमेकीलाई सम्झाउनुपर्छ, हाम्रो दाजुभाइलाई सम्झाउनुपर्छ, विदेशमा भएका भाइहरूलाई भन्नुपर्छ, आफ्नो बाबालाई सम्झाउनु पर्यो भन्नुपर्छ। र यसपालि जसरी पनि भोट परिवर्तन गर्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुपर्छ। खिचिदेममा अब यो सहरमा केन्द्रित हुँदैन, यो सहरबाट खिचिदेममा पुरै खिचिदेममा पालिका मलाई आशा छ प्रत्येक वार्ड वार्ड, प्रत्येक टोल टोल, प्रत्येक घर घरमा घन्टी वितरण तयार छ। आज तपाईँहरूको बेलालाई हार्दिक धन्यवाद दिन चाहन्छु र बिदा पनि हुन चाहन्छु। धन्यवाद, नमस्कार।